चिलिमेमा हुँदाखेरि मैले धेरै काम गरेँ, जनताको मन जितेँ। नेपाल मात्रै होइन, धरान भनेको विश्वमा प्रख्यात ठाउँ। संसदले पास गरेका विषय, एमसिसीको विषयलाई विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन। मैले आगामी दिन अब देशमा देशकै लागि एउटा परिवर्तनको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अगाडि आएका छौँ। हामीले उज्यालो नेपाल बनाउने भनेर आएका।
अहिलेसम्म जतिजनाले ज्ञापन पत्र बुझाइसक्नुभयो र अरू ज्ञापन पत्रहरू छन्, ती सम्पूर्ण ज्ञापन पत्रहरूलाई सम्बोधन गर्दै आजको यो सुधार नेपालद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार सहरी विकास, ऊर्जा जलस्रोत तथा सिँचाइ र भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय कुलमान घिसिङज्यूलाई म आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार साथीहरू सबैलाई मेरो नमस्कार। सर्वप्रथम म यो कार्यक्रम धेरै ढिला हुन गएकोमा क्षमा प्रार्थी छु। मेरो बिहानैदेखिको सेड्युल एकदमै करिब 2-3 घन्टा प्लेन ढिलो भएको हुनाले यो सबै कार्यक्रमहरू ढिलो हुन गएको हो। र आज यो धरानको एउटा सुन्दर नगरमा आज म दुईटा कार्यक्रममा सहभागी हुन पाउँदा र यहाँहरूले जुन किसिमको सत्कार स्वागत गर्नुभयो त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म एउटा विशेष परिस्थितिमा आज देशको एउटा मन्त्री भएको छु। एउटा कर्मचारीको भूमिका हुँदै आज देशको पूर्वाधार क्षेत्रको 3टा मन्त्रालय सम्हालेर मन्त्रीको भूमिका र जिम्मेवारी लिएर म आफ्नो जिम्मेवारीका कामहरू अगाडि बढाइरहेको छु। यो वास्तवमा देशको एउटा विषम परिस्थिति र एउटा चुनौतीपूर्ण बेलामा र एउटा क्राइसिसको बेलामा म एउटा मन्त्रीको रूपमा आएको छु। वास्तवमा देशले र आन्दोलन, जेनजी आन्दोलनबाट स्थापित जुन परिस्थिति छ त्यो परिस्थितिको माग अनुसार म एउटा देशलाई सुरक्षित अवतरण गर्नको लागि मन्त्रीको जिम्मेवारी स्वीकार गरेर आएको छु। वास्तवमा मेरो जीवनमा विभिन्न समयमा जुन जुन बेलामा देशमा र संस्थामा क्राइसिस, चुनौती र च्यालेन्ज आइपर्छ र मेरो उपस्थिति देखिने र मेरो माग हुने गरेको मैले अनुभूति गरेको छु। आज मन्त्रीको रूपमा म आज आएको छु र विद्युत प्राधिकरणमा जुन बेला कार्यकारी निर्देशकको रूपमा आएको थिएँ, देशमा लोड सेडिङको ठुलो च्यालेन्ज थियो, ठुलो क्राइसिस थियो। त्यो बेला म कार्यकारीको भूमिकामा सरकारले एउटा भूमिका दिएर आएको थिएँ र मैले त्यो भूमिका निभाएको छु। र त्योभन्दा अगाडि म चिलिमे हाइड्रो पावर कम्पनीमा जाँदाखेरि पनि त्यहाँ एउटा ठुलो रसुवाका जनताले ठुलो समस्याका रूपमा त्यहाँ विभिन्न समस्याहरू उत्पन्न भएका थिए। त्यहाँ गएर पनि मैले एउटा समाधान गरेर अगाडि बढेको छु। र मेरो अनुभव के हो भने हामीले कुनै पनि क्षेत्रमा काम गर्दाखेरि, कुनै पनि ठाउँमा क्षेत्रको काम गर्दाखेरि हामी सधैँ जनता केन्द्रित भएर काम गर्नुपर्छ।
जनतालाई सेन्टरमा राखेर काम गर्नुपर्छ र डेलिभरी दिनुपर्छ भन्ने नै हो। डेलिभरी दिन सकेन, डेलिभरी हामीले समयमा दिन सकेन भने त्यो नेतृत्व सफल हुँदैन। कुनै पनि क्षेत्रको नेतृत्व होस्, राजनीतिक नेतृत्व होस् र कर्पोरेट लेभलको नेतृत्व होस्, व्यापार बिजनेसमा पनि डेलिभरी दिन सकेन भने त्यो नेतृत्वले सफलता हासिल गर्न सक्दैन। त्यो भएको हुनाले डेलिभरी एकदमै इम्पोर्टेन्ट छ। हामीले जनतालाई दिने सर्भिस र देशको समृद्धिको लागि, सुशासनको लागि डेलिभरी दिनु जरुरी छ। त्यो काममा हामी सधैँ प्रतिबद्ध भएर अगाडि बढ्नुपर्नेछ। आज देशको यो परिस्थिति, देशलाई एउटा निकास दिनुपर्ने अवस्थामा हामी आएका छौँ। त्यो दुईटा काम गर्नलाई आज देशमा एउटा सुशासन कायम गर्दै एउटा आशा जगाउने काम गर्दै अगाडि बढ्नुपर्ने एउटा परिस्थिति छ भने चुनाव गरेर, चुनावलाई सम्पन्न गरेर नयाँ सरकार स्थापना गरेर देशलाई एउटा निकास दिनु पनि त्यत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्नेछ। यो दुईटा जिम्मेवारी सरकारसँग छ। हामी त्यसैको लागि अगाडि बढिरहेका छौँ। समय छोटो छ, तपाईँहरूले धेरै मागहरू राख्नुभएको छ। मैले सबै माग सुने पनि र जति माग राखेर दिनुभएको छ लिखित रूपमा, हामी त्यसको छलफल, त्यसको बारेमा कुन कुन मन्त्रालयसँग सम्बन्धित छ त्यसको बारेमा हामी काठमाडौँ पुगेर पनि सम्बन्धित मन्त्रालयहरूमा छलफल र त्यसको कार्यान्वयनको पक्षमा गम्भीर भएर लाग्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अब हामीसँग छोटो समय छ। म आएको 2.5 महिना मात्रै भयो। हामीसँग सेकेन्ड सेकेन्ड, घन्टा घन्टाको महत्त्व छ। हामीले 18 दिनमा 18 घन्टा काम गर्नुपर्छ भनेको थियौँ। 18 घन्टा काम गरेर पनि नपुग्ने भयो। धेरै नै चाहिँ चुनौतीहरू छन्। हामी धेरै काम गरिरहेका छौँ जनताकै सेवाको लागि र राज्यलाई, देशलाई एउटा निकास दिनको लागि काम गरिरहेका छौँ। यसमा जनताको साथ, सहयोग, विश्वास सबभन्दा महत्त्वपूर्ण हो। मैले सधैँ भन्ने गरेको छु, मैले जब जब सरकारले मलाई कारवाही गरेर बहिर्गमन गर्छ, बाहिर निकाल्छ, तब तब मलाई सरकारले निकालेको केही लगत्तैपछि जनताको आवाज, जनताको विश्वासले फेरि त्योभन्दा ठुला जिम्मेवारीमा आउने गरेको छु। मेरो वास्तवमा चिलिमेमा हुँदाखेरि मैले धेरै काम गरेँ, जनताको मन जितेँ, त्यहाँबाट निकाले। त्यसपछि 1.5 वर्षपछि विद्युत प्राधिकरणकै कार्यकारी निर्देशकमा म स्थापित भएँ। त्यहाँ केही काम गरेँ, फेरि त्यहाँबाट निकालियो। त्यसपछि अहिले मन्त्री भएको छु। चुनौती सामना गर्दै म हिँड्ने गरेको छु। अब यसपछि अब मेरो जिम्मेवारी मैले के देखेको छु भने हिजोको एउटा भूमिका, विद्युत प्राधिकरणको कार्यकारी भूमिका, एउटा ऊर्जा क्षेत्रको भूमिका मात्रैले नपुग्दो रहेछ। देश विकास, देशलाई समृद्ध गर्नलाई अब देशको नेतृत्व पनि लिनुपर्छ भनेर लागेको छु। देशको नेतृत्व लिनलाई पनि अगाडि बढ्नुपर्छ भनेर लागेको छु। त्यसमा यहाँहरू सबैको साथ सहयोगको जरुरी छ। यहाँहरू सबै आम नेपालभरिका जनताको साथ सहयोग मैले प्राप्त गर्नेछु भन्ने मलाई पूर्ण विश्वास छ। एउटा उज्यालो नेपाल, उज्यालो नेपाल भनेको बत्तीको मात्रै उज्यालो होइन। उज्यालो नेपाल भनेको समग्र क्षेत्रको उज्यालो। उज्यालो नेपाल भनेको भ्रष्टाचार मुक्त सुशासनयुक्त देश बनाउने उज्यालो हो। उज्यालो नेपाल भनेको समृद्धिको उज्यालो हो, रोजगारी दिने उज्यालो, गरिबी हटाउने उज्यालो हो र सामाजिक न्याय दिने उज्यालो हो। समग्र क्षेत्रको उज्यालो नै उज्यालो नेपाल नेपाल भनेर हामीले भन्ने गरेका छौँ। मैले विद्युत प्राधिकरणबाट बहिर्गमन गर्दै गर्दाखेरि गल्फ कन्ट्रीहरूदेखि लिएर युरोप, अमेरिका सबै देशहरूमा करिब 15-20 वटा देशहरूमा एउटा क्याम्पेन, उज्यालो नेपाल बनाउने क्याम्पेनको रूपमा अगाडि बढेको थिएँ। सबैतिर सबै क्षेत्रमा हामी उज्यालो नेपाल कसरी बनाउन सकिन्छ भनेर अगाडि बढेका थियौँ। आज उज्यालो नेपाल बनाउने, समृद्ध नेपाल बनाउने सपना हामी सबैले देखेका छौँ। यो एउटा आशा जगाउनु पर्नेछ। हिजो किन आज 2 दिनको एउटा ठुलो विद्रोहले एउटा देशमा ठुलो परिवर्तन भयो भन्दाखेरि हिजो निराशाको काम भयो, आक्रोश जन्माउने काम भयो। धेरै लामो समयको निराशा र आक्रोश एउटा परिवर्तनको लागि एउटा विद्रोहमा काम चाहिँ कन्भर्ट भयो, विद्रोहमा परिणत भयो र एउटा ठुलो राजनीतिक परिवर्तन आयो। यो परिवर्तन किन आयो? जनताले अब विश्वासका साथ अगाडि बढ्ने, जनताले अब देशमा समृद्धिको र रोजगारी दिन सक्ने, सुशासन कायम गर्न सक्ने नेतृत्व खोजेको छ। जेनजी आन्दोलनको जति पनि माग थियो, ठुलो माग थिएन। भ्रष्टाचार भयो, सुशासन कायम गर, देशमा रोजगारी क्रिएट गर, युवालाई नेपालमै राख र वाक स्वतन्त्र, बोल्ने स्वतन्त्र, सामाजिक सञ्जालमा लेख्ने स्वतन्त्र देऊ भनेको यति मात्रै त माग थियो। त्यो मागलाई पनि दमन गर्ने परिस्थिति जो जब बन्यो, एउटा विद्रोह भयो, एउटा युवा पुस्ताले विद्रोह गर्यो। त्यो विद्रोह एउटा यो एक किसिमले लामो समयको एउटा निराशाको विद्रोह पनि थियो। त्यो भएको हुनाले अब देशमा आशा जगाउनु पर्नेछ। आशा कसरी जगाउने? देशमा केही हुन्छ, देशभित्र हामीले गर्ने हो। हामी अरूले आएर गर्दैन, यो देशमा हामीले नै गर्ने हो, हामी आफैले गर्ने हो। यो भित्र त्यसको लागि सही नेतृत्व जन्माउने, सही नेतृत्व ल्याउने कुरा अब एउटा मौका आएको छ, अपर्च्युनिटी आएको छ, त्यसलाई प्रयोग गरेर अगाडि बढ्नुपर्छ। आम नेपाली जनताले त्यतातिर अगाडि बढ्नुपर्छ। अब 3 महिनापछि चुनाव हुँदैछ। चुनावमा सही व्यक्तित्वहरूको चुनावबाट नेतृत्व स्थापित गर्नु जनताको जिम्मेवारी हो। हामी आम नेपाली, विदेशमा रहेका, स्वदेशमा रहेका सबैको जिम्मेवारी हो। र अर्को कुरा, हामी नयाँ शक्ति, वैकल्पिक शक्ति र सबै हिसाबले नयाँ चाहने नेतृत्व नयाँ होस्, देशमा समृद्ध चाहने सुशासन, एउटा नयाँ किसिमको न्यू मेनस्ट्रिम फोर्स, नयाँ एउटा मेनस्ट्रिमको शक्ति स्थापना गरेर आगामी सरकार कस्तो बनाउने, आगामी सरकारको नेतृत्व एउटा समृद्धितिर अगाडि बढाउने सक्ने नेतृत्व चयन गर्नु अत्यन्त जरुरी छ। यो 3 महिनाको सरकार भन्दा पनि आगामी सरकार कस्तो बनाउने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यतातिर तपाईँहरूले सोच्नुहोला, त्यतातिर अगाडि बढ्नु महत्त्वपूर्ण विषय छ। तपाईँहरूले 3 महिनामा गर्नुपर्ने कुराहरू धेरै कुराहरू दिनुभएको छ। 3 महिनामा हामीले गर्नुपर्ने, गराउनुपर्ने कुराहरू हामी तत्काल कार्यान्वयन गर्न सक्ने कुराहरू गर्छौँ नै, तर त्योभन्दा महत्त्वपूर्ण 5 वर्षको सरकार यदि सही मान्छेहरूलाई स्थापित गर्नुभयो भने तपाईँहरूको मागभन्दा बढी माग सम्बोधन हुनेछ भन्ने म विश्वास गर्छु। त्यो त्यतातिर तपाईँहरू अगाडि बढ्नुहोस्, त्यो एकदमै महत्त्वपूर्ण छ। आज हामी एउटा शक्तिले अर्को शक्तिलाई, अर्को नयाँ शक्तिले अर्को नयाँ शक्तिलाई गाली गर्ने होइन, कसरी सहकार्य गर्ने, कसरी एकताबद्ध गर्ने भन्नेतिर अगाडि बढ्नुपर्छ। यो कसैले एउटालाई लान्छना लाउने, अर्कोलाई लान्छना लाउने होइन। पोजिटिभ कुरा गरेर जाउँ, सही कुरा गरेर जाउँ। कहिले पनि नकारात्मकताले देश बन्दैन। सकारात्मक अभिव्यक्ति दिउँ, सकारात्मक भएर अगाडि बढौँ र सबै एक भएर सबैले सबैको अस्तित्व स्वीकारेर अगाडि बढौँ। त्यो नै आजको माग हो, देशको माग हो, जनताको माग हो। त्यसबाट नै देश बन्छ। त्यो भएको हुनाले हामी सबै एक भएर अगाडि बढ्नको लागि म आम नेपाली जनता सबै नयाँ शक्तिहरूलाई आह्वान गर्दछु। यसरी हामी अब आउने 3 महिनापछि 4 महिनापछिको सरकार कस्तो बनाउने भन्ने कुरा हाम्रो हातमा, तपाईँको हातमा छ। यदि यो मौका चुक्यो भने त्योभन्दा दुर्भाग्य केही पनि हुँदैन। हामी विदेशमा रहेका नेपालीहरू, स्वदेशमा रहेका नेपालीहरू सधैँ सधैँ हामी फ्रस्ट्रेसनको कुरा गरिरहेछौँ, यो पनि भएन, त्यो पनि भएन, यो गर्न सकेन, यो सरकारले यो गर्न सकेन भन्ने गरेका छौँ। अब गर्ने सरकार चुन्ने बेला आएको छ। तपाईँहरू सबै लाग्नुभयो, सबैजना लाग्नुभयो। त्यो भएको हुनाले यो एकदमै महत्त्वपूर्ण समय छ। अब मैले धरानका स्थानीय समस्याहरूको बारेमा केही समस्याहरू छोटकरीमा राख्छु। वास्तवमा यो ट्रान्समिसन लाइन 33 केबीको ट्रान्समिसन लाइनले धेरै चाहिँ क्षति पुर्याएको छ, मानवीय क्षति पुर्याएको छ। म चाहिँ अनभिज्ञ छैन यसमा, मलाई जानकारी छ धेरै कुरा। मसँग चाहिँ एकदमै विद्वान व्यक्तित्वहरूको यसमा चाहिँ धेरै ठुलो क्षति भएको छ। यो विषयलाई हामीले एउटा प्रक्रिया पुर्याएर एउटा रिरुटिङ नयाँ ठाउँबाट लानलाई नगरपालिकाले पनि सहयोग गर्नुपर्छ र यहाँका स्थानीय जनताले पनि सहयोग गर्नुपर्छ। त्यो अवस्थामा यो लाइनलाई सिफ्ट गर्नलाई सरकार, विद्युत प्राधिकरण तयार छ। त्यो भएको हुनाले तपाईँहरूले यो प्रक्रिया पुर्याएर अगाडि बढ्ने कुरामा कुनै पनि शर्तमा हामी पछाडि पर्ने छैनौँ। यसलाई हामी समाधान गर्नतिर अगाडि बढ्नेछौँ। तपाईँहरूसँगै सहकार्य गरेर अगाडि बढ्छौँ। नयाँ ठाउँमा लाँदाखेरि नयाँ ठाउँको व्यक्ति र त्यो क्षेत्रका चाहिँ जनताले विरोध गर्नु भएन। कुन ठाउँ रुट कस्तो हो, कुन ठाउँबाट सही हुन्छ तपाईँहरूले सुझाउनु होला। हामी अहिले विद्युत प्राधिकरणको यहाँ साथीहरू हुनुहुन्छ होला, हामी तत्कालै त्यसको लागि सर्वे गर्न पनि म भोलिबाटै भन्नेछु। र तपाईँहरूले उठाइएका केही मुआब्जाका विषयहरू रहेछन्। अब लामो समयदेखिको मुआब्जाको विषय, यो विषयमा हामी छलफल, यसको विषयमा कसरी के गर्न सकिन्छ त्यसलाई अलिकति अध्ययन गर्नुपर्ने देखिन्छ। त्यो अध्ययन गरेर त्यसको समाधान कसरी गर्न सकिन्छ भन्नेतिर पनि हामी लाग्नेछौँ। र जुन धरान एउटा वास्तवमा भन्यो भने धरान एउटा प्रख्यात नेपालको, नेपाल मात्रै होइन, धरान भनेको विश्वमा प्रख्यात ठाउँ हो। मैले भन्ने गरेको छु, नेपाललाई चिनाउने तिनवटा चिज छ। एउटा गौतम बुद्ध, एउटा माउन्ट एभरेस्ट, एउटा गोर्खास। यो गोर्खासहरूको एउटा केन्द्र धरान पनि हो। गोर्खासहरूको एउटा केन्द्र धरान थियो, जसले बेलायत संसारभरि बेलायती सेनाको रूपमा गएर एउटा संसारभरि एउटा साहसको एउटा चिनारी दियो। म अस्ति बेलायत गएको थिएँ, त्यहाँ ठुलो एउटा चाहिँ कार्यक्रम थियो। सबै बेलायती जुन गोर्खासहरूले एउटा ठुलो सम्मान गर्नुभएको थियो। त्यो वास्तवमा यो धरान पनि एउटा त्यो केन्द्र हो, संसारभरि चिन्छ। यो केन्द्रलाई, यो सुन्दर नगरलाई हामीले सबै इन्फ्रास्ट्रक्चर, सबै किसिमका सुविधाहरू कसरी सम्पन्न गर्न सकिन्छ भन्ने कुरा सरकारले विशेष हेर्नुपर्छ, हामी हेर्नेछौँ। अब यो टनेलको कुराहरू आयो, एउटा टनेल बनायो भने विद्युत यो ट्रान्सपोर्टेसन लगायत खानेपानीको समस्या, इभन सिँचाइको समस्या धेरै समाधान हुन्छ भन्ने कुराहरू आएको छ। यसमा विस्तृत रूपमा कसरी चाहिँ स्टडी गर्न सकिन्छ, हामीले स्टडी टिम पठाउनेछौँ। के रहेछ त्यसको चाहिँ मलाई पनि पहिलोचोटि आएको छु, त्यसको अध्ययनको लागि टिम पठाउनेछ। आज म मात्रै आएको छैन, हाम्रो सडक विभाग, सिँचाइ र सहरी विकासका सबै साथीहरू, डिजीदेखि लिएर सबै साथीहरू आउनु भएको छ। अहिले यहाँ हुनुहुन्न होला, उहाँहरू फिल्डमा हुनुहुन्छ र उहाँहरूलाई म भोलि पनि हेर्न चाहिँ आग्रह गर्नेछु। त्यस्तै गरेर यहाँका अरू पनि विविध समस्याहरू, जुन रोडका समस्याहरू देखाउनु भएको छ। भोलि नै हामी हाम्रा रोडका डिजीदेखि लिएर रोडका इन्जिनियरहरू पनि आउनुभएको छ। के के समस्या हो हामी फिल्डमा पनि हेर्नेछौँ। यहाँ गोपाको समस्या, त्यहाँ जुन एउटा पूर्वाञ्चलको एउटा प्रतिष्ठित संस्था थियो गोपा, त्यो प्रतिष्ठित संस्था अहिले जर्जर भएको छ भन्ने कुरा आएको छ। वास्तवमा यो पूर्वाञ्चलको एउटा प्रतिष्ठित संस्थालाई अझ प्रतिष्ठित बनाउनुपर्छ, त्यसमा हामी लाग्नेछौँ। यो भनिरहँदाखेरि मैले अघि पनि भने, यो 3 महिनाको सरकारले हामी जति गर्न सक्छौँ गर्छौँ, तर 5 वर्षमा हामी देशलाई नै उथलपुथल गरेर अर्को 20 वर्ष हामी चलाउने गरेर तपाईँहरूलाई विश्वास दिलाउनेछौँ। त्यतातिर चाहिँ तपाईँहरूले हामीलाई सहयोग साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ। आज हामीसँग धेरै साथीहरू यहाँ हुनुहुन्छ, मसँगै आएको हाम्रा जय महेन्द्रजी, हाम्रो जेनरल लावतीजी लगायत हाम्रा नानी निनाजी लगायत धरानका धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ एकदमै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूले जुन किसिमले आज म यहाँ आउँदाखेरि एउटा सबै साथीहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने र यो कार्यक्रमलाई एउटा भव्य सभ्य बनाई एउटा आफ्नो यहाँको धरानवासीसँग एउटा अन्तर्क्रिया गर्ने समय दिनुभयो र अवसर मिलाइदिनु भयो, त्यसको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो इलामदेखि लिएर आउनुभएको छ, यहाँ धेरै ठाउँबाट आउनुभएको छ, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो वास्तवमा धरान मैले एउटा विषयलाई मैले भन्ने भन्दा पनि यो विषय मैले धेरै भन्ने गरेको थिएन। धेरै कुरा केही कुराहरू विषय प्रसङ्ग उठाउने गरेको हुनाले मैले छोटो कुरा राख्ने अनुमति पनि चाहन्छु। यो संसद जुन बेला म विद्युत प्राधिकरणमा आएकै थिएन, त्योभन्दा अगाडि चाहिँ सुरुवात भएको र संसदले पास गरेका तत्कालीन समयका तत् सरकारले पास गरेर संसदले पास गरेका विषय एमसिसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन हिसाबले पास भएको छ, संसदले देशले आवश्यक छ भनेर पास गरेको छ। संसदमा कति चलेको छ तपाईँहरूलाई थाहा छ, सरकार कति चलेको छ तपाईँहरूले बुझ्नु भएको छ। विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन, अर्थ मन्त्रालयसँग प्रोजेक्ट छ, विद्युत प्राधिकरणसँग प्रोजेक्टै छैन। अर्थ मन्त्रालयको एउटा समितिले त्यो प्रोजेक्ट चलाइरहेको छ। त्यो प्रोजेक्टमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुन्छ, म भए पनि हुन्छ, अरू भए पनि हुन्छ, पदेन सदस्य एउटा हुन्छ। र देशलाई आवश्यक छ भनेर वित्तीय रूपमा देशमा एउटा ठुलो रकम यो ग्रान्टको रूपमा आएको छ, त्यो आवश्यक छ भनेर संसदको त्यत्रो बहुमतले पास गरेको विषयलाई एउटा व्यक्तिले पास गर्यो भन्ने विषय तपाईँहरूले कसरी बुझ्नु भएको छ? त्यसमा कुनै सत्यता छैन। यो देशलाई आवश्यक छ भनेर संसदले पास गरेको छ, यो देशलाई आवश्यक छ भनेर सरकारले पास गरेको छ र हामीले प्राविधिक रूपमा यो ट्रान्समिसन लाइन आवश्यक छ। देशमा ट्रान्समिसन लाइन बनाएन भने कुनै पनि हालतमा देश बन्दैन। रोड बनेन भने कसरी गाडी कुद्छ? पहिला रोड बन्यो भने त्यसपछि गाडी कुद्न आउँछ। ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यो हामीले त्यति भनेको हो, ट्रान्समिसन लाइन बनाउन धेरै लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन आवश्यक छ। पूर्व तपाईँ इटलीदेखि इनरुवादेखि हेटौँडासम्म हामीले ट्रान्समिसन लाइन चाहिँ बनाइसकेका छौँ। त्यसपछि हेटौँडादेखि बुटोलसम्मको ट्रान्समिसन लाइन एमसिसीले बनाउने भनेर अगाडि बढेको छ। बुटोलदेखि पश्चिमको ट्रान्समिसन लाइनको अरबौँ रुपियाँ रकम अहिले एडिबीको चाहिँ सहुलियतपूर्ण ऋणमा हामीले बनाउँदैछौँ। हामीलाई धेरै ठुलो करिब करिब 7 खरबभन्दा बढी ट्रान्समिसन लाइनमा मात्रै लगानी गर्नुपर्नेछ। लगानी आवश्यक छ, लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन बनाउनु जरुरी छ, तर लगानी कसरी ल्याउने? सरकारले आफैले बनाउने कि सरकारले कुनै ग्रान्ट ल्याउने कि सरकारले कुनै ऋण लिने कि भन्ने कुरा सरकारले गर्ने हो, तत्कालीन सरकारहरूले गरेको विषय हो। र त्यसको कार्यान्वयन पक्षमा पनि अर्थ मन्त्रालय अन्तर्गत एउटा समिति छ, एमसिए नेपाल भन्ने, त्यसबाट त्यहाँको सिइओ छुट्टै छ, उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छ। र विद्युत प्राधिकरणमा त्यसको कुनै पनि, विद्युत प्राधिकरण अन्तर्गत त्यो कुनै पनि रहँदैन। र मैले भन्ने गरेको के हो भने यो ट्रान्समिसन लाइन आवश्यक छ, बनाउनु पर्छ, ट्रान्समिसन लाइन बिना हुँदैन। अहिले हामीले इन्डियासँग 5वटा ट्रान्समिसन लाइन बनाइरहेछौँ, करिब त्यो दुईवटा त सिद्धि नै सकेको छ, 3टा सिद्धिसकेको छ, अब दुईवटा ट्रान्समिसन लाइन थप बनाउँदैछौँ। अर्को अस्ति तपाईँहरूले सुन्नुभयो होला, विद्युत प्राधिकरणमा चाहिँ इन्डियामा गएर ट्रान्समिसन लाइनको एग्रिमेन्ट गरेर आएर देशद्रोह गर्यो, देशै बेच्यो जस्तो कुरा चाहिँ मिडियामा आयो। आज ट्रान्समिसन लाइन म आएर त्यो ट्रान्समिसन लाइनहरू नबनेको भए आज 1500 मेगावाट इन्डियामा बिक्री हुन्थ्यो। इन्डियामा हामीले बिक्री गर्नलाई ट्रान्समिसन लाइन चाहिँदैन, बङ्गलादेशमासम्म हामीले बिक्री गर्न सुरु गरेका छौँ। 4 महिनामा हामीले 18 अरबको विद्युत मात्रै बेचेको रहेछ अस्ति साउनदेखि अहिले कार्तिकसम्ममा। वर्षको अब खरबौँको चाहिँ बिक्री चाहिँ इन्डियामा बिक्री हुन्छ। इन्डियामा बिक्री मात्रै होइन, बङ्गलादेशसम्म बिक्री हुँदैछ। अहिले 40 मेगावाट त बङ्गलादेश बिक्री भइरहेछ। मैले देशमै खपत गर्नुपर्छ, बिक्री गर्ने भन्दा पनि देशमै खपत गर्ने हो, तर बढी भएको विद्युत फाल्ने होइन, बेच्ने हो। एकछिनपछि यो बत्ती निभ्छ, त्यो निभेको बत्ती कहाँ प्रयोग हुन्छ त? बढी हुन्छ नि सिस्टममा, त्यो बत्ती कहाँ जानुपर्छ? त्यहाँ इन्डिया जान्छ, यो समुद्र हो, त्यो कहीँ न कहीँ खपत हुन्छ, त्यो बिक्री हुन्छ। तपाईँले इन्डियामा यहाँ धेरैको कुरा आइरहेछ, इन्डियामा त विद्युत बेचेर राष्ट्रघाती गर्यो, इन्डियामा किन बिक्री गर्ने? अब राष्ट्रघाती त्यो बोल्ने मान्छे राष्ट्रघाती हो कि बिक्री गर्ने मान्छे राष्ट्रघाती हो? अब तपाईँले, अब हामीले भनेका छौँ, अब 10 देखि 15 वर्ष 20 वर्षभित्र, 10 वर्षमा हामी करिब 30,000 28,000 मेगावाट भनेका छौँ। 20 वर्षभित्र हामीले 50,000 मेगावाटको हाइड्रो पावर बनाएर इन्डियामा बङ्गलादेशसम्ममा बेच्यौँ भने त्यसको 35 देखि 40 खरब रुपियाँ वर्षमा आम्दानी हुन्छ। 40 खरब रुपियाँ। नेपालको जिडिपी अहिले करिब 50 खरब हो, करिब वर्षको जिडिपी बराबरको आम्दानी इनर्जी सेल गरेर आउँछ। अब तपाईँले त्यो पैसा कति रोड बनाउनमा लगाउनुहुन्छ, कति खानेपानीमा लगाउनुहुन्छ, कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, शिक्षा, स्वास्थ्य र ट्रान्सपोर्टेसन सबै फ्री गरेर पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। विद्युत नेपालमा भविष्यमा विद्युत करिब करिब फ्री गर्न सक्ने स्थितिमा हामी पुग्छौँ। किन? त्यसको रिजन छ। विद्युत अहिले पनि फ्री छ। तपाईँ गाउँमा अहिले 62 लाख 65 लाख ग्राहक छ नेपालमा। अहिले 65 लाख ग्राहकमा 25 लाख ग्राहकले 20 युनिटभन्दा कम बाल्छ, 20 युनिटसम्मलाई फ्री छ, 30 रुपियाँ तिरे पुग्छ, 30 रुपियाँ मात्रै तिर्छ। 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। गाउँ गाउँमा जानुहोस्, कुनै कसैले पनि 20 युनिटभन्दा बढी खपत गर्दैन। तपाईँ अब जब चाहिँ पहाडी इलाकामा जान्छ त्यसपछि कसैले पनि खपत गर्दैन, त्यो फ्री जस्तै छ। त्यो फ्री अहिले अब सबैलाई फ्री गरौँ भन्दा पनि त्यो 30 रुपियाँ तिरेको हामीले नोमिनल प्राइस मात्रै राखेको, फ्री फ्री नै भने पनि केही फरक पर्दैन। अब त्यत्रो मान्छेलाई फ्रीमा दिएको छ, 100% अहिले इलेक्ट्रिफिकेसन भयो सबै। म आउँदाखेरि 50% जनताले मात्रै विद्युतको एक्सेस पाएको थियो, विद्युतको पहुँच पाएको थियो। अहिले 100% जनताले विद्युतको चाहिँ एक्सेस पाएको छ। नेपालमा यो फर्पिङ भन्ने जलविद्युत बनेको 1911मा हो, 125 करिब करिब 115 वर्ष भयो। 105 वर्षमा करिब करिब चाहिँ 50% मात्रै विद्युतीकरण भएछ। तर विगत 8 वर्षमा करिब 50% थपेर 100% विद्युतीकरण भएको छ। गाउँ गाउँमा विद्युत पुगेको छ। एउटा गाउँमा रहेको व्यक्तिले 30 रुपियाँ विद्युतलाई तिर्छ, इन्टरनेटलाई 800 हजार रुपियाँ तिर्छ र मोबाइललाई हरेक व्यक्तिले 500 रुपियाँ मात्रै तिर्यो भने चारजनाले करिब करिब 2000 तिर्छ। विद्युतलाई 300 रुपियाँ 30 रुपियाँ तिर्छ, 3000 रुपियाँ कम्युनिकेसनमा खर्च। तपाईँले हेर्नुहोस् न, हरेक व्यक्ति एउटा परिवारमा पाँचजनाले चारजनाले मात्रै मोबाइल युज गर्यो भने 500ले पनि 2000 जान्छ। इन्टरनेट चलिरहेछ, इन्टरनेटको कति छ? विद्युत त फ्री, अलमोस्ट फ्री छ अहिले पनि। अब 10 वर्ष 15 वर्षपछि अहिले प्राइभेट सेक्टरले बनाएको विद्युत सबै सरकारले फ्रीमा आउँदैछ। 4000 मेगावाटको विद्युत बनेको छ, जबकि म आउँदाखेरि 800 मेगावाट मात्रै थियो नेपाल। 800 मेगावाटबाट 4000 भने 105 वर्षमा 800 मेगावाट, अहिले 4000 मेगावाट 8 वर्षमा बन्यो। यो त ठुलो क्रान्ति भएको हो नि, ठुलो परिवर्तन भएको हो नि। अनि गाउँ गाउँमा विद्युत पुग्यो। अहिले इलेक्ट्रिकल भेहिकलको कति ठुलो चार्जिङ स्टेसनको बिजनेस बनेको छ। चार्जिङ स्टेसनबाट मान्छेले रोजगारी पाएको छ, बिजनेस भएको छ। हरेक ठाउँमा अहिले इलेक्ट्रिकल भेहिकल आएको छ। लोड सेडिङ भएको भए त्यो सम्भव थियो? सम्भव थिएन। त्यो भएको हुनाले यो ठुलो परिवर्तन भएको छ। यो परिवर्तनलाई चाहिँ महसुस गरेर परिवर्तन भएको हो भनेर महसुस पनि गर्नु पर्यो नि। त्यो भएको हुनाले यो परिवर्तन विद्युत, मैले अस्ति चाहिँ युरोपमा जाँदाखेरि लक्जेमबर्ग गएको थिएँ। लक्जेमबर्गमा एउटा प्रधानमन्त्री दुई पटक मात्रै गर्न, संविधानले दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने, 4-4 वर्ष 8 वर्ष प्रधानमन्त्री भएपछि जनताले फेरि पनि यो चाहिन्छ, यही प्रधानमन्त्री चाहिन्छ भनेर 20 वर्षसम्म संविधान चेन्ज गरेर 20 वर्षसम्म उसैले प्रधानमन्त्री राख्यो। किन राख्यो भन्दा डेलिभरी दियो, त्यो विश्वास, त्यो समृद्ध बनायो। लक्जेमबर्ग भन्ने देश अहिले संसारको सबभन्दा ठुलो पर क्यापिटा इन्कम भएको देश, करिब 57,000 कि 60,000 डलर पर क्यापिटा चाहिँ इन्कम छ। त्यो त एउटा नेतृत्वले गर्दो रहेछ नि। त्यहाँ ट्रान्सपोर्टेसन फ्री छ, त्यहाँ चाहिँ शिक्षा स्वास्थ्य सबै फ्री छ, तर रिसोर्स त केही छैन। टुरिज्म, अरू रिसोर्स हाम्रो जस्तो हाइड्रो त्यस्तो ठुलो रिसोर्स त छैन। हामीसँग रिसोर्सै रिसोर्स छ। यो रिसोर्सलाई प्रयोग गरेर, नेचुरल रिसोर्सहरूलाई प्रयोग गरेर हामी समृद्ध देश बनाउन सक्छौँ। यो समृद्धिको लागि नेतृत्व आवश्यक छ। नेतृत्व अहिलेसम्म किन फेल भयो भन्दा विश्वास फेल भयो। विश्वास किन फेल भयो भन्दा भ्रष्टाचार भयो, सुशासन भएन, डेलिभरी भएन र विकास निर्माण गर्न सकेन। त्यसले गर्दाखेरि फेल भयो। अब हामी त्यतातिर अब डेलिभरी दिएर देशलाई समृद्धतिर अगाडि बढ्नुपर्नेछ। मैले आगामी दिन अब देशमा देशकै लागि एउटा परिवर्तनको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अगाडि आएका छौँ। हामीले उज्यालो नेपाल बनाउने भनेर आएका छौँ। उज्यालो नेपाल समग्र क्षेत्रको उज्यालो हो। उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन, समग्र क्षेत्रलाई उज्यालो बनाउने, समृद्ध बनाउने हाम्रो विकासको प्रिन्सिपल, विकासको सिद्धान्त नै उज्यालो। उज्यालो बनाऊ, अगाडि बढौँ। र यहाँहरू सबैलाई आजको लागि आज यति लामो समय बस्नुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छ। धन्यवाद।
अभिनन्दन गरिदिनुका लागि म सुधार नेपालका अध्यक्ष लीलाचन्द्र राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सुधार नेपालले कुलमान घिसिङज्यूले अहिलेसम्म नेपाली जनताको मुहारमा हाँसो ल्याउनको लागि गर्नुभएको अथक प्रयासको सम्मान गर्दै उहाँलाई अभिनन्दन पनि गरेको छ। यसको लागि सुधार नेपाल लगायत सम्पूर्ण सुधार नेपाल पार्टीमा आबद्ध सम्पूर्ण जनसमुदायहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु।
सर, सुधार नेपाल पार्टी होइन है, पार्टी होइन।